आदरणीय श्रोता नमस्कार। यो रात्रिकालीन समयमा न्यानो अभिवादन टक्र्याउँदै यहाँको रेडियो सेटसम्म आज पनि कार्यक्रम उहिलेका कुरालाई लिएर म कार्यक्रम प्रस्तोता योगेश लिम्बू उपस्थित भइसकेको छु। कार्यक्रम उहिलेका कुरा रेडियो किङ एफएम 104.1 मेगाहर्जमा प्रत्येक हप्ताको आइतबार साँझ 7 बजेदेखि 8 बजेसम्म आउने गर्दछ। कार्यक्रम उहिलेका कुरामा हामी तपाईँ हाम्रा वृद्ध आमा बुवासँग कुराकानी गर्ने गर्छौँ। उहाँहरूका अनुभव अनुभूतिका कुरा, संस्कार संस्कृतिका कुरा, उहाँहरूका भोगेका कुरालाई पस्किने जमर्को गर्छौँ। आज पनि मसँग हुनुहुन्छ 2004 साल असार 15 गते ताप्लेजुङको खुक्लिङ गाउँपालिकामा जन्मनुभई हाल दमक 5मा बसोबास गर्दै आउनुभएका 79 वर्षीय वृद्ध बुवा नारायण प्रसाद थापा। उहाँसँगको कुराकानीलाई पस्किन भन्दा अघि कार्यक्रम उहिलेका कुराको ढोका खोल्छौँ यो मिठो लोकभाकाबाट।
आकाशैको कालो बादल, आकाशैको कालो बादल, पानी पर्यो झम्म झम्म, पानी पर्यो झम्म झम्म, मादलुको तालैमा नाचौँ आज छम छम, मादलुको तालैमा नाचौँ आज छम छम।
माइती राजा सम्झिआयो, माइती राजा सम्झिआयो, परदेशको मोह त्यागेर, परदेशको मोह त्यागेर, रमाइलो यो भेटैमा नाचौँ गाउँ दिलै खोलेर, रमाइलो यो भेटैमा नाचौँ गाउँ दिलै खोलेर।
भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लैलै,
मरिन्छ कि बाँचिन्छ लैलै,
सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लैलै,
जुनी जुनी साँचिन्छ लैलै।
भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लैलै, सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लैलै, केही मिठो सम्झनाले, केही मिठो सम्झनाले, दुःख पीडा सबै भुलेर, दुःख पीडा सबै भुलेर, परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर, परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर।
परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर।
हामीलाई त लाग्छ नि आफ्नै गाउँको पानी रसिलो।
परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर।
हामीलाई त लाग्छ नि आफ्नै गाउँको पानी रसिलो।
श्रोता, यो मिठो लोकभाकाबाट कार्यक्रम उहिलेका कुराको ढोका खोलिसकेका छौँ। अब भने वृद्ध बुवा नारायण प्रसाद थापासँगको कुराकानी। बुवा नमस्कार, कार्यक्रम उहिलेका कुरामा स्वागत छ।
नमस्कार हजुर, धन्यवाद। अनि
बुवा तपाईँको जन्मको कुरा गर्नुहोस् न।
जन्म 2004 साल असार, ताप्लेजुङको खोकुरेङ गाउँपालिका।
बाल्यकाल कसरी बित्यो बुवा?
बाल्यकालमा दुःख सुख साधारण, स्कुल थिएन त्यतिखेर।
हजुर,
अनि गाउँमै एउटा मास्टर कहाँबाट खोजेर ल्याएर क ख पढाउने हिउँदको 2 महिना।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
नारायण प्रसाद थापा।
नारायण प्रसाद थापा।
हजुर,
थापा परिवारमा जन्मिनुभयो।
थापा परिवार।
कुन भाइको रूपमा जन्मिनुभयो हजुरबा?
म साइलो, जेठी आमापट्टिको साइलो।
जेठी आमापट्टिको साइलो जन्म भएर जन्मिनुभयो। दाईहरू हुनुहुन्थ्यो, भाइहरू हुनुहुन्थ्यो?
दाइ यहीँ छ जेठो, यो धनेश्वरको घर हो।
हजुर
माइलाको हसन्दामा छ, मेरो पथरीमा छ।
हजुर हजुर।
यो चाहिँ पछि किनेको, दमकमा पछि किनेको।
पछि किन्नुभयो दमकमा चाहिँ। बुवा अब तपाईँको बाल्यकालका कुरा गरौँ न, ताप्लेजुङमा कसरी बिते?
हजुर, ताप्लेजुङमा वस्तु बाख्रा हेर्ने स्कुल थिएन, खेतीपाती हलो जोतिएन,
हलो जोत्नु भएन
अनि खनखान चाहिँ गरियो। अनि पढ्न स्कुल गइएन, गोठ बस्यो, वस्तु हेऱ्यो, बाख्रा हेऱ्यो। त्यस्तै अलिकति बाबुआमाहरूसँग पनि छोराछोरीलाई खाना दिने सक्ने आर्थिक थियो।
थियो, गोठालो चाहिँ गर्नुभयो।
गोठालो गरियो।
थोरै गोठालोको अनुभव बताइदिनु न, कस्तो हुन्थ्यो उहिले?
अब वस्तु हेर्न लाग्यो, अलि माथि लिम्बू गाउँहरू थियो, त्यता लाग्यो, त्यहाँ पनि फेरि थियो,
हजुर, फेरि खाली ठाउँ,
खाली ठाउँ होइन, बाली भए पनि खानापिना गोठालो वस्तु चराउनलाई फेरि त्यहाँ रोकटोक हुँदैन, पैसा तिर्नु नपर्ने, बारी मोलिदियो।
पैसा तिर्न पर्ने थिएन
अब बारीभरि काँक्रा छन्, फर्सी छन्, काँक्रो चाहिँ अब कुन मनपर्छ त्यो आज कति काटेर चट्ट काटेर खायो, त्यो कुरोकानी हुँदैन थियो। त्यो खाएको लाएको त्यस्तो पोलेर मकै पोली खाएको, त्यो भटमास काटेर खाएको त्यो हुँदैन थियो। गोठालाले जतिसुकै खाओस् त्यो रमाइलो।
भने चाहिँ गाउँघर रमाइलो थियो, गाउँघर रमाइलो थियो।
लिम्बूहरू नै मलाई नि, म सुरुदेखि लिम्बुवानमै हुर्केको, मलाई लिम्बूभन्दा अरू मन पर्दैन, सबै लिम्बू छिमेकी।
हजुर, लिम्बूहरू छिमेकी थिए। अनि भाषा सिक्नुभयो लिम्बूहरूको?
भाषा सिकिएन। त्यहाँ हाम्रो गाउँमा थापा गाउँ भन्ने एउटा एरिया छ, एरियै छ एउटा, वरिपरि मादेन छन्,
एरिया छ एउटा। भने चाहिँ थापा लिम्बूहरू चाहिँ एकै ठाउँ हुनुहुन्थ्यो,
एकै ठाउँ हो। ए वार बिहार सबै थोकमा सहयोगी, बिहेमा पनि सबै छ, खेती गर्दा पनि सबै छ, मरिमराउ पनि सबै छ।
सहयोगी हुनुहुन्थ्यो,
हाम्रो लिम्बुवानमा त्यस्तो लिम्बू सरसहयोग सबै।
सरसहयोग हुन्थ्यो। बुवा अनि अब यो कुरा गर्नुभयो नि विवाहका कुरा,
विवाह गरेको म कति वर्षको थिएँ, 4 सालको मान्छे 19 सालमा बिहे गरेर 13 वर्षको थिएँ होला।
13 वर्षको उमेरमा बिहे गर्नुभयो। अहिले त कानुन लाग्छ भन्छ नि बुवा, उहिले चाहिँ किन त्यति छिटो बिहे गराउँथे?
कानुन लाग्दा बारी बाँझो भयो, मान्छेको सन्तान बाँझो भयो, ढिलो हुन्छ, पछाडि परिन्छ, हो कि होइन भन्नु त।
पछाडि परिन्छ। 13 वर्षको उमेरमा बिहे गर्नुभयो, चोरी गर्नुभयो कि मागी गर्नुभयो?
मागी गरेको, मागी बिहे गरेको।
मागी बिहे गर्नुभयो। उहिले मागी बिहे गर्नलाई कस्ता रीत चलन थिए बुवा?
मेरो बिहे गर्दाखेरि 100-150 मान्छे पनि थिए।
हजुर,
त्यस्तो खानेपिना बेहुलीकोपट्टि सम्पन्न खान्थे पिन्थे राम्रोसँग हुन्थ्यो। अनि घरमा बिहे लिएर आएपछि अब दुई चारवटा आर्थिक अनुसारका खसी काटेर भोज खाने, सबै भेला हुने, रमाइलो हुन्थ्यो।
सुनहरू कति दिन पर्थ्यो बुवा बेहुलीलाई?
सुन चाहिँ आफ्नामा छैन भने अर्काकोबाट मागेर ल्याएर पनि लाने चलन चल्थ्यो।
पैसा पैसा चल्थ्यो। अनि बुवा सुनको दाम कस्तो थियो उहिले?
त्यतिखेर हामीहरूले जान्दाखेरि 27-28 सालमा, त्यो हामी सानो हुँदा त त्यति थाहा भएन।
हजुर,
27-28 साल 26 सालदेखि अगाडि तिब्बतनको युद्धमा तिब्बतन नेपालमा आएर बस्यो।
ती बर्तनहरू
त्यतिखेर एक मुरी चामलले एक तोला सुन आउँथ्यो,
एक मुरी चामल एक तोला सुन आउँथ्यो भने चाहिँ अहिलेभन्दा सस्तो थियो,
एक तोला सुन आउँथ्यो होइन, 1 रुपियाँको 4 मना चामल आउँथ्यो होइन, पैसाको महत्त्व थियो।
भने चाहिँ अहिले पैसाको महत्त्व थियो।
खेताला पात मेला पात जानुभयो?
खेताला पात हामीहरू गयौँ न।
जानु भएन। अरूलाई लाउनु भयो होला?
अरूलाई लाउने, किनभने हाम्रो परिवार अलिकति हुने खाने नै थियो के।
हुने खाने नै हुनुहुन्थ्यो।
अनि त्यो आफ्नो एरियाकालाई सबैलाई लिन दिन खुसियाली सबैले राम्रो गरेर लिने दिने गर्यो भने त्यस काममा राम्रो गरेर आउने हो।
कति पैसा दिनुहुन्थ्यो खेतालालाई?
पैसा त्यो मलाई पहिलेको चाहिँ नैतिकता मन परेन, किनभने खन्ने जोत्नेलाई खन्नेलाई 8 आना दिन्थे, हली गोरुको 1 रुपियाँ दिन्थे, अनि त्यो खेताला गर्नेलाई 4 माना धान दिन्थे उहिले।
8 आना दिन्थे। हजुर। उहिले खाजा के दिन्थे बुवा?
खाता त मकै भटुवा, कसैले राम्रै चिउरा सिउरा त्यस्तो दिन्थे, अहिलेको जस्तो खाजा दिँदैनथे। अनि त्यतिखेरको समय हेर्दा मानिस अलिकति अहिलेको जस्तो धर्मात्मा जस्तो लाग्दैन मलाई, किनभने खाना चाहिँ पेटभरि खाना दिनुपर्ने हो नि त काम गर्ने मान्छेलाई, अनि खाजा दिएर यति यति दिएर हुन्छ त, मलाई त्यो लाग्थ्यो क्या।
अलिक अभावले हो कि बा? काम गर्ने मान्छे
अनि दुःख सुख हार गुहार चल्ने, मरिमराउ भयो भने सबै भेला हुने, दाजुभाइहरू भेला हुने, ऐँचो पैँचो चल्ने, आलो पालो चल्ने त सबैमा चल्थ्यो।
ऐँचो पैँचो चल्ने, आलो पालो चल्ने।
तर त्यो खेतालाको लिनु दिनुको चाहिँ अलिक मलाई त्यतिखेर पनि चित्त बुझ्दैन थियो, मजाले खाओस् न भन्ने मलाई लाग्थ्यो। अनि त्यहाँदेखि बिहे गरियो, बिहे गरेर अनि त्यो तिनीहरू चाहिँ बिहे गरेपछि अलिक टाढा बसाइँ गयो क्या ससुराली। अनि त्यो उतै टाढा गएपछि बिहे गरेर बेहुली लिन गयो। फेरि गएपछि केटाकेटी नै नि त त्यतिखेर 10-11 वर्षको ल्याएको, अनि उतै गएर बस्दै गरेँ। फेरि अर्को ल्याएँ मैले, त्यो छोडियो।
हजुर।
अनि अर्कै ल्याएर अनिखेरि घरमा बसेँ। अनि बस्दै बस्दै अब आफ्नो ठाउँमा बस्दाखेरि यता यसो आएर हेऱ्यो त सबैको खेत पनि सम्म छ होइन, हाम्रो त पाखा रेखा खन्नुपर्छ, जोत्नुपर्छ, जे होला खाए खाइएला नखाए एक थोक त होला भनेर अनि झरेर सोचेर यता अनि झरेँ यता।
सोच्नुभयो अनि तरै झर्नुभयो,
म भागेर हिँडेको, बाउबाट भागेर हिँडेँ।
भागेर हिँड्नुभयो घरबाट।
अनि यता आएपछि यसो सम्झिँदै गर्दा एक्लै त केही पनि हुँदो रहेनछ।
हजुर।
फेरि अर्को ल्याएँ, त्यहाँ बसियो, त्यहाँ खेतीपाती गरियो, 1 साल 2 साल त्यहाँ बस्यो। अनि झोडा पसेर कति 10-12 वर्ष त्यो झोडामा दुःख सुख गरियो, काहीँ ढाँटियो पनि होला, काहीँ इमान्दारिता पनि गरियो होला। कति 36 सालमा लिएको, 46 सालमा पास गरेँ, 10 वर्ष 12 वर्षमा त्यो पास गरेपछि अनि
पास गर्नुभयो। त्यो बेला जग्गाको दामको कुरा गर्नु न,
जग्गाको दाम पहिला 6000 थियो,
6000 थियो।
रैकर जग्गा किन्दा 3000, ठाउँ हेरी हेरी बाटाको साइडमा 5-6 हजार, बाटाको तल गर्ने 1000 पनि थियो, 1500 पनि थियो, 2000 पनि थियो, त्यस्तै थियो। खुसी खुसी
भनेपछि अहिले जस्तो रोडको छेउमा महँगै पर्ने
रोडको छेउमा भएको हुनाले हामीहरूले 18,000मा 3 बिघा जग्गा थियो।
18,000मा 3 बिघा थियो किन्नुभयो।
त्यो गर्दा गर्दै त्यस्ता 36 त लाख पुगिसक्यो ऋण पास गर्ने बेलासम्म। अनि पास गरियो ओऱ्यो। अब विकल्प छैन भने, विकल्प छैन भनेपछि अनि 18 कट्ठा जग्गा बेचेँ 42 लाखमा, ऋण तिरो भरोसा कोही नराखी बेचेर यो घर किनेको।
अच्छा, दमकमा घर किन्नुभयो। कतिमा किन्नुभयो बा?
33 लाखमा किनेको यो 17 धुर जग्गा र यो घर यस्तै थियो मैले किनेको 68-70मा हो।
कति सालमा किन्नुभयो? 68-70मा किन्नुभयो। अनि बुवा अब अलिकति म सङ्घर्ष भोगेका कुरा त गर्नुभयो, अलिकति पारिवारिक कुरा गरौँ न। छोराछोरी कतिजना हुनुहुन्छ तपाईँको?
छोराछोरी 3 भाइ छोरा, एउटी छोरी,
हजुर, एउटी छोरी। बेदान गरिदिनु भयो?
सबैको बिहे गरेँ। तिनटै छोराको माघी बिहे गरेको हुँ, राम्रैसँग बिहे गरेँ।
हजुर हजुर
एउटी छोरीको पनि राम्रैसँग बिहे गरेँ। एउटा छोरा पथरीमा थियो, 80 सालमा गाडीले भेट्यो।
हजुर
त्यसका 3 भाइ छोरा छन्, 3टी बुहारी छन्।
हजुर
अनि त्यो परिवार पर छ, खेती छ, गर्छन्। 3टा नातिहरू, एउटा जापानमा पढ्छ, एउटा रोमानियामा छ, एउटा उता रुवान्डातिर कता छिरेको छ। ती 3टा उताका छन्। यहाँ बस्ने मसँग बसेको माइला छोरा हो, यसको एउटा छोरा छ, यहाँ 12 पढिसकेर दुबई गएको छ। अब यो दसैँमा आउँछ।
हजुर।
अस्ति माघमा 1 वर्ष भयो गएको, त्यसको पनि ठिकै छ, महिनामा लाख रुपियाँ कमाइ हुन्छ भन्छ। त्यो त्यस्तै हो।
भनेपछि छोरा नाति पनातिको तपाईँ चाहिँ धन्य हुनुभयो। कतिको खुसी लाग्छ बा?
मलाई नि जति धेरै सन्तान भयो किन कति चाहिँ रहेछ भने नि, खाने भात, सुत्ने खाट, मर्ने घाट त खाली छ नि।
हजुर हजुर
यति दुईवटा कुराको समस्या हुन्छ, यति दुईवटा कुरासँग सङ्घर्ष हुन्छ, गर्नै पर्छ।
हजुर। बा अहिले कुरा गरिहाल्नुभयो, जीवन के रहेछ तपाईँको विचारमा?
जीवन समस्या हो, समस्या बेहोर्नुपर्छ, जे आउँछ सुख आए सुख बेहोर्ने, दुःख आए दुःख बेहोर्ने, भोलि गरौँला नभन्ने, आज गर्ने काम आजै गर्ने, भोलि गर्ने भोलि नै गर्ने, नगरी म हुँ भन्ने नभन्ने। कुनै धनी छ भने सेवा नगर्न नजाने, गरिबलाई देखियो भने अवर पर राखेर सहयोग गर्ने, मेरो त्यति हो।
भनेपछि जीवन सेवा हो, सङ्घर्ष हो, मेहनत हो, सुख दुःखको सङ्गम हो।
जीवन सेवा हो, सङ्घर्ष हो, मेहनत हो, सेवा हो, सङ्गम हो यो।
बा अब अघि बिहेको कुरा गर्नुभयो, माघी बिहे गर्नुभयो भन्नु।
माघी बिहे एउटा गरियो, अर्काको श्रीमती दुईटा ल्याइयो।
हजुर, भनेपछि दुईजना बिहे गर्नुभयो बा। दुईजना बिहे गर्दै गर्दा अहिले यस्तो कानुनले केही गाह्रो बनाएन?
कानुन छैन, थिएन
थिएन त्यो बेला। माया प्रेम भन्ने कुरा चाहिँ कस्तो त्यो बेला लभ पर्ने चलन हुन्थ्यो कि हुन्थेन बा?
होइन, मैले लभ पनि त्यसै गरेर ऊ होइन कि म गरेँ, म मेरो पौरखी गर्ने यतिकोले मलाई पाल्छ भन्ने विवेक भयो, एउटी ल्याएँ।
अहिले जमाना जस्तो मन परापर भएर आउने।
अनि उही राम्रै गरी खाएको थियो।
हजुर,
अनि यता आउँदा ऊ चाहिँ आउन नमान्ने, म उता बस्न नमान्ने, विचार मिलेन।
हजुर, विचार मिलेन।
विचार नमिलेपछि यता आएँ, यतै ल्याएँ, यतै गरेँ, यता जग्गा जमिन व्यवस्था गरेपछि अनि आइज भनेको आइँ, अनि घर बनाएर राखिहालेँ।
माया के रहेछ त्यसो भए? मैले प्रश्न गरेँ तपाईँलाई।
माया नै ठुलो कुरो हो, माया ठुलो।
माया नै ठुलो हो। तपाईँ मायालाई कसरी परिभाषित गर्नुहुन्छ?
माया भनेको तपाईँसँग भेट भयो नि, आज यो कुरो भयो नि, तपाईँले मलाई कहिले बिर्सिनुहुन्न, म तपाईँलाई बिर्सिन्न।
हजुर
तपाईँले मेरो सेवा गर्न सक्नुहुन्छ, म तपाईँको सेवा गर्न सक्छु।
हजुर,
दुःखको पनि सकिन्छ, सुखको पनि सकिन्छ,
भनेपछि दुःख सुख सबै एकअर्कामा साटासाट गर्ने चाहिँ माया।
सबै साटासाट गर्नु माया हो। त्यही हो।
उहिले शासन चाहिँ कस्तो कस्तो शासन तपाईँले भोग्नुभयो?
सुब्बाको शासनमा पनि परिएन।
पर्नु भएन,
यो पञ्चायती शासनमा चाहिँ अलिकति शोषण थियो।
शोषण थियो।
त्यो बेला हेपेकालाई चाहिँ लगेर चाहिँ बाख्रा सुँगुरका खरामा थुन्ने, डोकाले छोपेर पैसा लिने, खाएको पैसा तिर्न नसकेर पो तिरेन त, त्यसलाई त्यो गर्न पाइन्छ त?
हजुर
त्यो धर्म होइन। कमाएर तिर्छ नि। मेरो आत्माले म तिर्छु भनौँ भने प्रहार लाग्दैन, मर्न पाइन्छ।
हजुर,
आत्मामा त तिर्ने नै छ नि भने त्यो मलाई चाहिँ सोच त्यस्तो आउँथ्यो। तर पञ्चायती व्यवस्था भनेको, लिम्बुवान व्यवस्था भनेको, हाम्रो गाउँमा लिम्बू पनि त्यस्ता फटा थिएनन्, वरपर सुनिन्थ्यो, हेपेकालाई जे गर्ने, तर हाम्रोमा त्यस्तो हुँदैन थियो।
त्यो थिएन। यो पञ्चायतकाल र अहिलेको शासनमा तपाईँलाई कुन ठिक लाग्छ?
अहिलेको ठिक, अहिलेको ठिक।
अहिलेको ठिक। अहिले तपाईँलाई अहिले पाएको उमेरमा मैले पढ्न पाएँ हुन्थ्यो, म पनि कलेज क्याम्पस जान पाएँ हुन्थ्यो भन्ने लाग्छ होला?
मलाई त्यो लाग्दैन।
लाग्दैन।
इतिहासको पानाहरू खोजेर पढ्छु म यो नेपालको मैले पढिनँ, पढ्न पाइनँ, साउ अक्षर चिन्यो, साधारण घर व्यवहार चल्ने भयो।
हजुर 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 हजुर,
म यो नेपालको लगभग 40-42 जिल्ला घुमेको छु
42 जिल्ला घुम्नुभयो,
हेर्न, त्यहाँको व्यवहारिकता व्यवस्था कस्तो छ यो बुझेर मैले 1-1.5 लाख रुपियाँ खर्च गरेँ,
हेर्न घुम्नुभयो, खर्च गर्नुभयो, डुल्नुभयो।
डुलेँ। पैसा त कमाइछ नि, आँखाको पवित्र कमाइँदैन।
हजुर, अध्ययन गर्नुभयो, कस्तो पाउनुभयो बा?
हाम्रै ठाउँ ठिक रहेछ सबै।
हो,
यो यहाँदेखि महाकाली, दोधारा चाँदनी, दोधारा चाँदनी भन्ने महाकाली पारी पनि गइयो हेर्न।
पूर्वदेखि पश्चिम जानुभयो।
तर हाम्रो मेची जस्तो मान्छे कहीँ छैन। मेची त्यति सक्षम ठाउँ
मान्छेलाई जहाँ बस्यो त्यहीँ प्यारो लाग्छ भन्छ नि बा, हो त्यो होइन?
होइन, होइन। मलाई चाहिँ त्यो नबसेर हो कि मेचीमा कसैको निन्दा गर्दैन। आजभन्दा धेरै वर्ष अगाडिदेखि जे भयो त भइ त गयो, किन बिग्रेको कुरालाई किन बिगार्ने, सुधार्ने भन्ने छ हाम्रो मेचीमा। यता हो भने मुद्दा र मामिला हुने ठाउँ छ। विचार गर्नुहोस् न, मेचीभन्दा प्यारो मलाई लाग्दैन। त्यसको साइडमा पछाडि तेह्रथुम धनकुटा,
धनकुटा जानुभयो
यो साधारण हामीभन्दा अलिकति गल्ती गर्नुभयो भने मिलाउँ है, भोलि हाम्रामा आउँछ भन्ने खालको छ हाम्रो मेचीमा।
भनेपछि मेलमिलाप कम देख्नुभयो,
राम्रो चाहिँ मेलमिलाप हाम्रो मेचीमा चाहिँ, अन्य ठाउँमा त्यति छैन।
देख्नुभयो। तपाईँको अनुभवले त्यो भन्छ।
अनुभव त्यो
बुवा अब अलिकति रीतिथितिका कुरा गरौँ न। तपाईँलाई अलिकति हिन्दू संस्कारमा आधारित केही भजनहरू आउँछ?
आउँदैन।
आउँदैन। एउटा केही कथाहरू,
कथाहरू के भने कथा पनि म त्यति आउँदैन।
हिन्दूमा अब कथाहरू हुन्छन् नि।
हिन्दूहरू म यो नि मलाई मेरो छोराले भनौँ कि कुन तीर्थ जान्छौ, कति पैसा लान्छौ, म त्यहाँ पुर्याउँछु भनौँ।
हजुर हजुर हजुर,
म हाम्रो नेपालभन्दा बाहिर जान्न भने मैले
भन्नुभयो।
त हाम्रो ठाउँ पो चाहिएको छ त हामीलाई, त्यहाँ गएर किन जानु, तीर्थ किन चाहियो, यहीँबाट गएका गङ्गा त हुन् भने म यहीँ हेर्छु भने 42 जिल्ला घुमाइदिउँ।
भनेपछि मलाई मेरो देशै प्यारो,
मलाई देशै प्यारो, हाम्रो पैसा हाम्रै छ र आफ्नै आफ्नै घर प्यारो।
आफ्नो घर चुहे पनि आफ्नै घर प्यारो। एकदमै राम्रो कुरा गर्नुभयो बा। अनि अब अघिको कुरा गऱ्यौँ न हामीले, जीवन भोगै पनि रहेछ, दुःख पनि रहेछ, सङ्घर्ष सफलता सबै रहेछ भन्नु पनि।
दुःख पछिको सुख चाहिँ राम्रो।
हजुर,
दुःख पहिला दुःखै होस्, सङ्घर्षै होस्, भविष्यमा सङ्घर्ष नहोस्।
दुःख बिनाको सुखको अर्थ हुन्न,
हुँदैन। आफूले नगरेको कमाइ खाँदा विष लाग्छ, लाग्छ।
विष लाग्छ त्यसो भन्नुहुन्छ तपाईँ।
मलाई चाहिँ त्यो लाग्छ। आरती उपदेश पाऊँ, शिक्षा पाऊँ, सबैबाट गाली नपाऊँ,
भनेपछि सबैबाट मान सम्मान पाऊँ, आखिर मर लाने के छ भन्ने तपाईँको धारणा।
सम्मान पाऊँ।
अहिले कतिको खुसी हुनुहुन्छ त?
म जहिले खुसी, बेखुसी मलाई केहीमा आउँदैन।
जहिले खुसी।
गल्ती गरेर पनि सुधार्न जान्छु।
अब धेरै सोचिरहने, अब दुःखै मात्रै म जीवनमा परेको छु भनेर टेन्सन गरिरहनेलाई के भन्न चाहनुहुन्छ
त्यो भनेको आफ्नै दुःख आफैले खोजेको, आफ्नो दुःख आफैले खोजेको, सन्तोकको सुख।
त्यस्तै व्यक्तिहरूलाई?
हेर्नुहोस्, यहाँ एउटाले के भन्छ, उस यो घरले बनायो नि 3 तला 4 तला, मलाई चाहिँ यस्तै 1 तला मात्रै।
हजुर हजुर।
अरू सम्पत्ति त बच्यो, मेरो सम्पत्ति यो घरमा बस्ने मान्छे छैन भने के अर्थ? मान्छे बस्ने होस्, यत्रो घर बनायो मान्छे छैन भने त्यहाँ अर्थ भयो?
भनेपछि परिवार बिनाको घरको अर्थ हुँदैन,
अर्थ हुँदैन। म अहिले
जनता बिनाको नेता, परिवार बिनाको घर, माया बिनाको सम्बन्धको अर्थ हुँदैन।
काममा आउँदैन, अर्थ हुँदैन।
श्रोता, अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो किङ एफएम 104.1 मेगाहर्जमा कार्यक्रम उहिलेका कुरा। अब भने एउटा मिठो लोक भाका।
भन्ज्याङ पारी यारी खोला, भन्ज्याङवारी तवासिर आयौ, भन्ज्याङवारी तवासिर आयौ, जगएनी लाग्छ मलाई गाउँकै माया गाउँकै पिर आयौ, गाउँकै माया गाउँकै पिर आयौ। साउने झरी उर्लेर बढी खेतै पो लाग्यो कि, खेतै पो लाग्यो कि, लै खेतै पो लाग्यो कि, नुनको भरी बोकेर जाँदा आफन्त बग्यो कि, आफन्त बग्यो कि, लै आफन्त बग्यो कि, आफन्त बग्यो कि, लै आफन्त बग्यो कि। भन्ज्याङ पारी यारी खोला, भन्ज्याङवारी तवासिर आयौ, भन्ज्याङवारी तवासिर आयौ, जागएनी लाग्छ मलाई गाउँकै माया गाउँकै पिर आयौ, गाउँकै माया गाउँकै पिर आयौ। गङ्गारू काटी हातैमा तोकमा खकन खकनको सहारा लैलै खकनको सहारा। परदेशको ठाउँमा यो दुखी जनलाई है भन्ने को छ र, है भन्ने को छ र, लैलै है भन्ने को छ र, है भन्ने को छ र, लैलै है भन्ने को छ र। भन्ज्याङ पारी यारी खोला, भन्ज्याङ वारी तवासिर आइयौ, भन्ज्याङ वारी तवासिर आइयौ। जगएनी लाग्छ मलाई गाउँकै माया गाउँकै पिर आइयौ, गाउँकै माया गाउँकै पिर आइयौ। बरपिपल छाया कान्छीको माया डाँडैमा चौतारी, डाँडैमा चौतारी लैलै डाँडैमा चौतारी। झिकौरी खेल्ने जुहारी गाउने कहाँ भेटौँ दौतारी, कहाँ भेटौँ दौतारी लैलै कहाँ भेटौँ दौतारी, कहाँ भेटौँ दौतारी लैलै कहाँ भेटौँ दौतारी। भन्ज्याङ पारी यारी खोला, भन्ज्याङ वारी तवासिर आइयौ, भन्ज्याङ वारी तवासिर आइयौ। जागएनी लाग्छ मलाई गाउँकै माया गाउँकै पिर आइयौ, गाउँकै माया गाउँकै पिर आइयौ।
अब थोरै हामी फेरि ताप्लेजुङतिर फर्केर जाउँ न है। बा, त्यो बेला ताप्लेजुङमा बाटोघाटा सेवा सुविधा कस्तो थियो?
हेर्नु, हाम्रो गाउँमा हाम्रो बाजे मुखिया हुन्, दरबारिया नै हुन्।
मुखिया, हजुर।
बाटा खन्ने भागी हुन्थ्यो। लिम्बुवानमा सुब्बा, हाम्रोमा सबै सबै भेला हुने बाटा चाहिँ झम्पल कोदाला बोकेर हिँड्ने चाहिँ ठुला बडा हुन्।
हजुर, ठुला बडा।
ठुला बडा।
त्यो बेला श्रम गरेरै बन्थ्यो बाटोहरू?
श्रम गरेरै बाटो बन्थ्यो। हाम्रो बाजेको पालामा देखे हामीले सुनेको। माथि थियो डम्बरबहादुर भन्ने एउटा राजा नै भनौँ न लिम्बुवानको।
हजुर।
ऊ पनि त्यस्तै काम गर्ने, हाम्रो बाजेहरू पनि त्यस्तै काम गर्ने। हाम्रो ठाउँमा खनेपछि ऊ पारी पनि खन्थे, उता पनि सबैलाई समेट्ने, बाटो खन्ने।
सबैलाई समेट्ने, त्यो बेला बुवा अब श्रमको कुरा गर्नु,
गाडी हिँड्ने बाटो होइन, मान्छे हिँड्ने भिरको बाटोबाट सजिलो बाटो बनाउने मात्रै हो। झम्पल कोदाला बोकेर मात्रै, मार्तल ह्यामर बोकेर हिँड्ने हाम्रो बाजेहरू हामीले हाम्रो आँखाले देखेका हुन्।
भनेपछि हाट बजार जाँदाखेरि चाहिँ गोरेटो बाटो हिँड्नु जानुपर्ने?
गोरेटो बाटो, भिरको बाटो, पाखो बोकेर ल्याउने भारी भन्ने बाटो नभएका ठाउँ, तर हाम्रो ठाउँमा पहिला पहिल्यैदेखि बाटा खनेका हुन्।
तपाईँहरू कुन बजार जानुहुन्थ्यो?
हामीहरू रामदौली बजार थियो, फोङलिङ बजार।
फोङलिङ बजार जानु, ताप्लेजुङको फोङलिङ बजार कति घन्टा लाग्छ बा?
ताप्लेजुङ हिँड्नेलाई 1 घन्टा,
हिँड्नेलाई 1 घन्टा,
ढिलो हिँड्नेलाई 2 घन्टा।
बजार गएर सामानहरू किनेर ल्याउनु पर्ने।
ए त्यो बिहानै भात खान पुग्दा म गएर सामान किनेर ल्याएर।
त्यो बेला ताप्लेजुङ बजार कस्तो थियो?
ताप्लेजुङ बजार हामीले चाल पाउँदाखेरि थाना थियो, क्याम्प थिएन, कारागार थियो, इन्द्रनारायण डिठा थियो, हर्काचुक विष्णु मादेनको बाजे लप्टन थियो, यहाँ इलाममाथिको एउटा लाली खड्के बिचारी थियो, अरू त्यहाँका कर्मचारी हुन्, मुद्दा फैसला गर्ने।
हजुर हजुर। क्याम्प थिएन। हजुर हजुर हजुर।
हामी सानसाना हुँदा पनि जान्थ्यौँ, त्यो थाहा छ।
जानुहुन्थ्यो। बुवा अब खानेपानी, बत्ती, बिजुली कस्तो थियो सुविधा?
बत्ती बिजुली त कसै हुने काममा कहिलेकाहीँ मट्टी तेल कहाँबाट ल्याउँथे,
मट्टीतेल हुन्थ्यो
कहाँबाट ल्याउँथे, कहाँ त्यो बाटो भए पो ढाक्रे बोकेर हिँड्थे, नुनमा
भनेपछि हुनेकोमा मात्रै, कुनै कुनैकोमा मात्रै, प्रायः जसोको हुन्थेन।
कुनै दियो बाल्थे, सल्लाहको के अरे द्यालो, सल्लाहको द्यालो बाल्थे, चलन त्यही थियो।
दियो बाल्थे। हजुर, त्यो चलन थियो।
दियो चाहिँ बाल्थे, दियो बाल्थे।
दियो चाहिँ बाल्थे।
पछि पछि कहाँ कहाँबाट धरानबाट ढाक्रेले बोकेर नुन ए के अरे त्यो मट्टी तेल पुर्याउँथे। 8 आना बोतल किनेर ल्याएको चाहिँ मैले पनि हो
8 आना बोतल किन्नुभयो,
मट्टी तेल, त्यो पनि हुनेका घरमा सम्धि आएका दिन बाल्ने,
सम्झाएका दिन मात्रै, अरू बेला अँध्यारो बस्नुपर्ने। औँला कता आएको बेला, सम्झी आएका बेला चाहिँ।
टुपी बाल्ने।
बा त्यो बेला रेडियोको कुरा थियो नि, रेडियो सुन्नुभयो?
रेडियो थिएन,
थिएन त्यतिखेर,
रेडियो थिएन। हाम्रोपट्टि लिम्बुवानमा लाहुरे धेरै थिए कि, ती लाहुरेहरूले चाहिँ त्यो एउटा हार्मोनी भन्ने एउटा चकाला र भन्ने पनि गीत गाउने एउटा थियो, अनि हार्मोनी थियो।
लाउरे धेरै थियो। हजुर,
रेडियो निस्केको त पछि हो, कुनै कुनै एउटा लाहुरेले एउटा सावधानमा ल्याएको मलाई थाहा छ, नभए थिएन।
पछि निस्क्यो गाउँमा एउटा रेडियो।
गाउँमा त्यहाँ ल्याएको त्यो चाहिँ सुनेर सुन्न कहाँ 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 पनि जान्थे, त्यो मैले सुनेको सुन्न।
बा त्यो बेला रेडियोको महत्त्व थियो, कस्तो महसुस हुन्छ तपाईँलाई? के होला जस्तो लाग्थेन?
त्यो मैले गइनँ, सुन्न पनि गइनँ, मैले त्यता आउँदो अलिक निस्किकन अनि पछाडि चाहिँ अनि गाउँमा पनि ल्याउन थालेँ। टिभी त थिएन, रेडियो कता कताबाट ल्याएर कसै कसैले बजाएको थियो, नभए थिएन थिएन थिएन, केही पनि थिएन।
रेडियो पनि थिएन,
मान्छे सुखी मान्छे नै थिएन हौ।
थिएन, दुःख थियो,
भात खान त हलो जोतेर र कोदालो खनेर धान त राख्छ, भात खान त भयो। अब खाँडी बन्न कबासे बारीमा कबासे काटेर हाम्रो घरमा कान्छा बुढीबाका छवटी बुहारी, हाम्रा बुढीबाका छवटी बुहारी दुईवटा 12 जनाले हामी सानो हुँदा चर्खा धागो बनाएर अनि मुनिलाई दिएर खाँडी बन्ने, अनि खाँडी जोडेर चाहिँ साडी बनाउने, अनि पारी लगेर त्यो खाँडी छिटेर ल्याएर लाउने हामीहरूले देखेको।
त्यस्तो अभाव थियो,
त्यस्तो अभाव थियो लुगाको, लुगाको पनि अभाव।
लुगाको पनि अभाव।
अनि
भनेपछि बा अहिले त धेरै सुविधा रहेछ त्यसो भए,
अहिले सुविधा सबै थोक सुविधा छ। भर्खर हिजो अस्तिको सरकार पोहोर परारको सरकार ढलिकन अझै अलिक फेसिलिटी जस्तो लाग्छ मलाई। किनभने पश्चिमको सारा यहाँ भोट जितेन, काम राम्रो गर्ने मान्छे खोज्छन् अहिले। जनता सक्षम भए कसैले केही गर्दैन, जनताले जे चाहन्छ त्यही हुन्छ। अहिले चाहिँ पहिले हुँदैन थियो नि त, हुँदैन, त्यही हुन्छ।
पहिला हुँदैन थियो,
अब राजा बनाउँछु भने राजा बनाउन पाए नि, पाएन नि त, जनता खुसी भएर राख्यो भने सक्यो नि।
पाएन।
नभए हिजो यी के अरे माओवादीले ड्याङ ड्याङ गोली हानेर लगे, घर लुटेर लगे, ब्याङ्क लुटे, मान्छे कुटे, गोली हानेर मारे। मैले नै 10 जना चाहिँ नि 10 दिन पालेँ,
जस्तै पनि पाल्नुभयो।
10 दिन पालेँ। अब आएर चाहिँ नि 10 दिन चाहिँ तिमीले यिनीहरूलाई खाना दिनु है भनेर कमान्डर आयो। अब नदिउँ भने यिनीहरूको डर, दिउँ भने पुलिसको डर, न पाल्ने भनेर हालिदिन्छ गोली।
भनेपछि जनता चाहिँ सरकारबाट पनि सुरक्षित थिएन, अर्को पक्षबाट पनि सुरक्षित थिएन जनता।
कहाँ थियो त? कुनैबाट सुरक्षित थिएन है। हिजै भन न, एमालेको पार्टीले चाहिँ जो काङ्ग्रेसको पार्टी कुटेनन्, काङ्ग्रेसको पार्टीले अर्को पार्टी कुटेनन्, को चाहिँ सुरक्षित भयो त? हामीलाई पार्टी किन चाहिएको थियो? हामी किसान मजदुर गरेर खाने मान्छेलाई। अहिले ठिक आयो, सक्षम आयो, विकास चाहियो,
हामीलाई विकास चाहियो, स्वास्थ्य चाहियो, शिक्षा चाहियो।
त्यति हो। निष्पक्ष न्याय होस्, कसैले गल्ती गरेर त्यसले गल्तीको सजाय पाउनुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
भनेपछि बुवाको राय अहिलेसम्म हामीले नेतृत्व राम्रो चुनेनौँ, राम्रोलाई भोट हालेनौँ र हामीले दुःख पायौँ भन्ने हो तपाईँको विचार।
दुःख पायौँ, त्यही हो।
अब हामी कार्यक्रमको लगभग अन्त अन्त्यतिर छौँ बुवा। अब राजनीतिक कुरा गऱ्यौँ, जीवनका भोगेका कुरा गऱ्यौँ, अनुभव अनुभूतिका कुरा गऱ्यौँ।
हजुर, म दुःख सुखका, न्याय अन्यायका, विवेकका आफू विश्लेषण गरौँ, बसो, चित्तले मिलेको साथीभाइसँग यो चाहिँ भएन, यसलाई के गरौँ भन्ने सल्लाह गर्ने, सरसल्लाह गर्ने।
त्यसरी सरसल्लाह गर्नुभयो।
कोही दुखी नहोस्, दुखी रहेछ भने मन मिल्ने जतिले सघायौँ भने त्यो सुखी हुन्छ।
तपाईँको सहर र गाउँमा कतिको भिन्नता पाउनुभयो?
सहरभन्दा गाउँ ठिक।
गाउँ कसरी ठिक बताइदिनुहोस्।
सहर भनेको नि तपाईँ त्यहाँ बस्नुहुन्छ नि, तपाईँको छिमेकी चिन्हजान कति छन्?
हजुर हजुर,
थोरै छन्।
थोरै
बसेको ठाउँमा भन्ने धेरै हुन्छ, धेरैले धेरै सहयोग हुन्छ। यहाँ त कोही ज्वरो उखेल्ने पनि छ, कोही उकास्ने पनि छ, कोही सेवा गर्ने पनि छ, सबै किसिमको पाइन्छ। गाउँमा भात खाएको छ कि छैन त भन्छु नि, सोध्ने चलन हुन्छ,
जस्तो सोध्ने चलन हुन्छ, खाना खाइस् होइन, चिया खाइस् भनेर सोध्ने चलन हुन्छ नि, सहरमा त्यो चलन छैन।
सोध्ने चलन हुन्छ, हुँदैन।
तर सहरै चाहिँ किन रोज्नुभयो तपाईँ?
रोज्न चाहिँ यो समयले यो खोजेर आएका हुन् कि यो दमकमा मैले जान्दा यो राजमार्ग थिएन।
हजुर हजुर,
सन्तवीर लामाको एउटा कुटी थियो, एउटा बाटो आउनु पर्ने थियो उता पर धरानबाट केराबारी, टाँडी अनि लेटाङ, मधुमल्ला, त्यहाँबाट निस्केर यसो आउने ठाउँ।
पहिले त्यो बाटो थियो,
उँधोबाट आउँदा इटरीबाट हरैँचा, बाउनी हुँदै हसन्द हुँदै यहाँ चाहिँ यहाँ दमक निस्किने थियो। जङ्गलमा बाघले बाटो थिएन नि त, बाघ भालु लाग्थ्यो, थिएन, डाका मात्रै बस्थ्यो, त्यो डाका
अनि यस्तो बस्ती पनि थिएन तराईमा। तराईमा त्यस्तो मात्रै।
जस्तै मान्छे मारेर लुकायो फ्याँकिदियो। अहिले कस्तो छ, कति राम्रो छ अहिले, कहीँ जाँदा डराउनु पर्दैन, स्वतन्त्र हिँड्न पाइन्छ, खुल्ला छ, खुसियाली छ। मलाई अहिलेको मनपर्छ।
बुवा लगभग अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, कार्यक्रम उहिलेको कुरामा छौँ हामी होइन।
हजुर,
अन्त्यमा अब रेडियो किङ एफएम सुनिरहनुभएका अनि तपाईँ र मेरो गफ सुनिरहनुभएका श्रोताहरूलाई, छिमेकीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ रेडियो मार्फत?
खुसी भएर बसौँ, रिस नगरौँ, रिसाउनुभन्दा पाखुरा बजाउँ, परिश्रम गरौँ।
हवस् त बुवा, समय दिनुभयो, लामो कुराकानी भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर, धन्यवाद।
श्रोता, आज मसँग हुनुहुन्थ्यो 2004 सालमा ताप्लेजुङमा जन्मिनुभएका 79 वर्षीय वृद्ध बुवा नारायण प्रसाद थापा। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को अङ्कमा पनि तपाईँ हाम्रा वृद्ध आमा बुवासँगको कुराकानीलाई लिएर आउने बाचा गर्दै कार्यक्रम उहिलेका कुराको आजको बसाइबाट म कार्यक्रम प्रस्तोता योगेश लिम्बू पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि, शुभ सपनी।